यो चाहिँ गाँजाको तेल हो होइन।
कस्तो छ?
गाइज फ्रम यो ठाउँको नाम के अरे?
मैकोट।
Maikot.
मैकोट दाइ।
So good morning guys from Maikot. अनि आज चाहिँ हामी फर्किँदैछौँ। आज हामी डाइरेक्ट रुकुमकोट जान्छौँ। आज हामी रुकुमकोटको कमलटाल जान्छौँ। हिजो हामी माथि जङ्गलमा गयो, शहीद पार्क जाने भनेको त्यति माथि पुगेन, अलिकति एडभेन्चर भयो। हिजोको भ्लग छुटाउनु भयो भने चाहिँ हेर्न नभुल्नु होला। र हिजो हामी त्यहाँ पनि घुमेर आयो, ड्रोन सट पनि हान्यो, रमाइलो भयो। अस्ति राति चाहिँ बेबो रोएको थियो नि त, किन रोएको थियो भनेपछि आज त्यो प्रपर डेमा देखिन्छ, बेबोको भ्लगमा नि हेर्न सक्नुहुन्छ। अनि आजको रोड चाहिँ एकदम च्यालेन्ज छ, दुईवटा ब्रदर चाहिँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ। र बेबो रोएर भ्लग गर्न सिकाउने तिमी हो नि मलाई होइन?
आज तपाईँले पनि रोन पर्ने हुन्छ।
नेक्स्ट टाइम म कुनै दिन रोएर भ्लग बनाउँछु, मलाई त्यति कन्फिडेन्ट देऊ भगवान्।
त्यतिखेर क्रेडिट चाहिँ मलाई दिनु पर्यो नि फेरि।
ल क्रेडिट त अलवेज मैले भनिराखेको छु नि त, भ्लग रोएर भ्लग बनाउन मलाई एकचोटि यस्तो ठुलो इच्छा छ, तर त्यो दिन चाहिँ नआओस् है। हामी चाहिँ मैकोट होमस्टेमा बसेको थियो अस्ति चाहिँ, हामीलाई चाहिँ यहाँ गाँजाको तेल पनि ल्याइदिनु भएको थियो। त्यो तेल फाल्दा त एकचोटि
मैले त रोएर भ्लग बनाएको भन्दैन क्या त्यसलाई। त्यो भ्लग बनाउनलाई मैले जबरजस्ती रोएको होइन, त्यो रोएको बेला चाहिँ मैले भ्लग गरेँ हो।
हो, मैले त्यही नराम्रो भयो।
हो त्यही।
यो चाहिँ गाँजाको तेल हो होइन। यो गाँजाको तेल चाहिँ हामीले यसलाई चाहिँ अलिक प्रमोट गर्नुपर्छ। तेलले चाहिँ अब धेरै बिरामी रोगहरू सन्चो बनाउँछ, हात जोड्ने, खुट्टा जोड्ने, अब सबै दुखेको होइन, जिउ दुखेको, अनि सुत्केरी महिलाहरू पनि खाँदा एकदमै ताकतिलो। अलिकतिलाई चाहिँ 800 रुपिस पर्छ होइन, किनकि यो गाँजाको तेल एकदम गाह्रो हुन्छ नि त बनाउन। गाँजाको त्यो भाङको हुन्छ नि, भाङको हामीले खान्छौँ नि चटनी, त्यसलाई पिसेर पिनेर निचरेर यति बनाएको लगभग एक पाथीको बल्ल यति निस्किन्छ होला। एक पाथी भनेको लगभग 2-3 किलो जतिको यति निस्किन्छ होला जस्तो। खाना खान्छौँ, सामानहरू सबै प्लास्टिकमा प्याक गरिसके पनि अब हामी निस्किन्छौँ। सो बाई बाई। आजको च्यालेन्जिङको लागि चाहिँ फुल भिडियो हेर्न नछुटाउनु होला। Thank you. हामीलाई नकुरिकन भात खान लाउनु भएको छ।
बुढाबुढी गाँठो पारेर बस्छन् अनि कुरिरहनु, बुढाबुढी गाँठो पारेर बस्छन् अनि कुरिरहनु।
के बोलेको भाइ, के बोलेको भाइ? खतरा घाम तापेर बसेको त। एप्पल वाच लगाएको तिम्रो, यो एप्पल वाच चल्छ? चल्दैन? अल्छी लाग्छ अहिले घाम तापेर?
सचिन जस्तो देखेको छैन।
मजा आइछ यो भाइ त चल्दै चल्दैन, मजा आइछ घाम ताप्न। सबले खाना खाएर हात धुँदैछौँ। र गाइस यिनले चाहिँ यहाँ डोरी हिजो सिलेर त्यहाँ पाङ्रामा अड्केछ, त्यो बनाउँदैछिन्। बाइकहरू सबै यहाँ प्याक भइसक्यो। ल हामी रुकुम माइकोटलाई छोडेर जाँदैछौँ।
मेरो बुढासँग सुतौँ कि नसुतौँ? मेरो बुढासँग सुतौँ कि नसुतौँ? के
अनि के माया गर्छौ भन्छौ त नि, के माया न्यापेर होइन भन्नु खोजेको, एक्लै छाडिदिने त नि तिमीले।
सुत्दा चाहिँ माया हुन्छ? पोख्रा दाइ सुत्दा चाहिँ माया भयो, सुत्दा चाहिँ माया भयो।
प्यारी समझ गई।
सुत्नु भनेको कस्तो सुत्नु सोच्यौ तिमीले? जे भए पनि
हेर्न ए चोरको माना चस्को नि यो गाइस। मैले चाहिँ एक्लै पारिदिन्छु भनेको, अनि बाटोमा नि रिसाउँछिन् गाइस यिनी।
होइन क्या, बुढासँग सुतिनन् अरे क्या, बुढासँग।
ए यिनी रिसाउँछिन्, यिनले माया नि गरिदिन् गाइस।
म रिसाउँछु?
यिनकै यिनी भनेको तिमी त रिसाउनु ए देखेँ भनेको कस्तो माया दिन्छ।
म होइन, म अङ्कल हान्नु भयो।
ल गाइस हामी हल्का हल्ला गरेको अवस्था, अब चाहिँ हामी रेडी भएर निस्किन्छौँ गाइस। ल ल सबैजना रेडी भयो है, बाई बाई गाइस। ल गाइस रेडी भइसकेको अवस्था। कुना कुना हिँड है, धन्यवाद है। ल नमस्कार, निस्किन्छौँ हामी अब गरेर चाहिँ गाइस दामी तरिकाले। अब चाहिँ हामी निस्क्यौँ। यहाँ हामीसँग जाने दुईवटा रोल्पाको ब्रदर पनि हुनुहुन्छ, दाङबाट हामीलाई भेट्न आएको रे भ्लग बनाउन हामीसँग। यस्तो मान्छेलाई चाहिँ सपोर्ट गर्नै पर्छ। के हो र गाइस? ल बाई बाई मैकोट। मैकोटलाई बिदाई गर्दै अस्ति रातिबाट आएको थियो, एकदम गाह्रो भयो। म उनीहरूलाई चाहिँ पर गएर कुर्छु, किनकि यहाँ सजिलै छ। अप्ठ्यारो बाटोमा त जति मुखले जिस्काए पनि जे भने पनि नराम्रो भने पनि अप्ठ्यारो पर्दा त हेल्प गर्नै पर्छ, किनकि यहाँ साइडमा हिँडेपछि जिम्मेवारी चाहिँ हाम्रो हुन्छ होइन। बाटो हेर्नु त बौनी यस्तो बाटो चलाएर रहेछ त अस्ति केटीहरूले, राति बेला खासै स्वर पाइएन होइन। ओ my God, यो बाटो चलाउनु भनेको एकदमै दर्दनाक बाटो हो अरे यार। यो बाटो भर्खर अस्ति भर्खर चाहिँ खोलेर रहेछ, त्यही भएर नयाँ बाटोमा यस्तो देखिएको अवस्था हो। पारीको गाउँ पनि हेर्न सक्नुहुन्छ दामी। यहाँ चाहिँ मेन आर्थिक स्रोत भनेको चाहिँ एड्स गुम्बा टिप्न जानुहुन्छ अरे माथिपट्टि। कुन कुन गाउँलाई मात्र अलाउ छ अरे, धेरै गाउँलाई चाहिँ अलाउ छैन अरे। अब चाहिँ यहाँबाट हामी ओह्रालो झर्नुपर्ने हुन्छ, स्ट्रगल हुनेछ हाम्रो, हेर्दै गरौँला है। अपुइ नि बाटो हेर्दा चाहिँ के भयो, यस्तो बाटो चलाएर ल्याएको रहेछ केटीहरूले, मान्नै पर्छ केटीहरूलाई त। यहाँबाट तल तलबाट जोडियो होला बाटो, यो बाटो यहाँ तलको बाटो एकदम अप्ठ्यारो छ यार। सो बेबोलाई चाहिँ मैले कुनाको हिँडाइरहेको छु, किनकि दिल्लीले हिँड्ने उछट्टी भनेर सिधै कहाँ पुग्ने, थुथु अलक्षिणा कुरा नगरौँ, यिनले अलिकति भर पाउने क्या। अरू त सबै त सुस्मिता पनि राम्रै चलाउँछ, सुरक्षा पनि राम्रै भयो अरे, भाइरस राम्रै। मलाई चिन्ता यिनकै छ बिचरा, झ्याप्पै हिजो भाइ मिस्टेकली भइहाल्यो भने डेन्जरै हुन्छ नि त। हिजो त यस्तो बाटो कुदाइएको यिनीहरूले यार, म त छक्कै परेँ। ओ बेबो कुनामा जाऊ, कुनामा बिस्तारै। यस्तो बाटो त रिक्सै हुन्छ। यो अस्ति भर्खर नयाँ खोजेको हाम्रो लागि त नर्मल हो गाइस, तर बेबोहरूको लागि त एकदमै गाह्रो बाटो हो नि त भनेको त। तर मैले मानेकै बेबोलाई चाहिँ यस्तो चलाइदिएँ। मैले त हल्का बोल्ने बेला कमेडी बनाउँदाखेरि रुडली सुनिन्छ होला, थर्काएको चाहिँ नभन्नु होला, बिचरा माया लाउँछ नि त। तर कन्टेन्ट बनाउन कति कति यस्तो कन्टेन्ट निकाल्न थर्काएर बोल्दाखेरि चाहिँ रमाइलो सुनिन्छ, एग्रेसिभमा बोल्दाखेरि। होइन बेबी, तिमी नि कुना कुना होइन त? म हिँड्छु डिल डिल, कुनामा जाऊ बिस्तारै क्या, मेसो मिलाएर जाऊ भनेको।
बाटो त के हो र यार, ढक्कल ढक्कल गर्दै जाने जस्तो बाटो थियो। तेरिका चोट चोट लान नि होइन। म यसलाई के गर्छु, म यसलाई भेट्टामा टसाइदिन्छु बाइकलाई ट्याक्क लगाएर।
छैन लागेको।
कस्तो छ अहिले? राम्रो कुदाइ थियो त नानी। के हो बुढाले धेरै चुप्पा खाएर राम्रो कुदाउनु लाग्यो क्या? के हो बुढाले धेरै चुप्पा खाएर राम्रो कुदाउनु लाग्यो क्या?
छ्या छ्या,
आया उचालाई मेरो पनि ढाड छैन नि। आया
तपाईँको ढाड छ कि तर साह्रो पर्छ क्या।
ल ठिक छ ठिक छ, ह्यान्डल भाङ्गिएर सम्म गएर फेर्नै पर्छ होला यो त।
त्यो घाँटी सुकेको त यार,
तल गएर खोलाको पानी खानुपर्छ।
त्यो पेट्रोल बनायो त।
क्लच थिच, ब्रेक हान, खुट्टाको स्टार्ट गर, एकछिन बस तिमी। आया ल आऊ बेबा आऊ, अब त सजिलो छ जस्तो गरेर होइन है कि उकालो। अड्डा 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 नछोड। म आउँछु न, चाबी अफ गर न त्यो। ठिक छ ठिक छ, त्यसले त फेरि पुरै आकाश सुन्ला नि नानी तिम्रो त। ल रेडी के सेटको चर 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 म अड्डाइदियो। फुल क्लच नल्याऊ क्या तिमीले। स्टार्ट गर्नु। ल ठिक छ, धन्न भेट्टा चाहिँ छ कि बाइक अड्डाउने। ल आऊ हिँड। ल म यहाँ बसी त सक्दिनँ नि, सबै आउँछ। Good good, खुट्टाको ब्रेक नछोड, उठाएको खुट्टा मात्रै टेक्दै आऊ। तिमीलाई तल जान दिन्न क्या म, हिँड। अड्डा अड्डा अड्डा, गुड। ल सकिहाल्यो त अनि। जाऊ बेबी तिमी, जाऊ।
अगाडि पठाउनु भने होपलेस हुन्छन् क्या, म जान्छु।
जाऊ त जाऊ, सुस्मिता आउँछिन् क्या, जाऊ जाऊ। दामी गर्मी भयो यार अहिले त यार, पोलो पसिनाले। गोरुहरू चक्का जाम हानेको अवस्था छ। अलिकति हेर्दा डर लाग्छ, अलिकति गाह्रो चाहिँ हुन्छ गाइस, तर नेक्स्ट टाइमबाट यिनी आफैलाई सजिलो हुन्छ कि। अब यस्तो बाटो नेपालको जुनसुकै बाटोमा लान सकिन्छ नि त, योभन्दा अगाडि अलिकति पावर थिएन त्यस्तो लैजाने। ल ठिक छ। हो यो बाटोले चाहिँ एकदमै हामीलाई एडभेन्चर बनायो। हिजो रातिमा खासै खिच्न पाएको थिएन, उकालोमा खिच्दा अझ मजा आउँथ्यो होला। अझ हामीले एउटा तल गएर चाहिँ रिभर क्रसिङ गर्नुपर्ने हुन्छ। रिभर क्रसिङ पछि फेरि उकालोको हल्का अब्स्ट्याकल छ, त्यहाँपछि फेरि समयसम्म भएपछि फेरि अस्ति हामी त्यो घट्टे खोला अब्स्ट्याकल पार गर्नुपर्ने हुन्छ दामी तरिकाले। तल खोला चिसो खोला, अब त्यो पानी छुन मन छैन मलाई खासमा भन्नुपर्दा। ल गाइस हाम्रो चाहिँ फाइनल्ली खोला आइपुगेको अवस्था र अहिले केही डरै लाउने छैन खासमा, अस्ति राति हेर्दा डर लागेको रहेछ कि। ल गाइस म चाहिँ तार्छु अनि फेरि जुगाड गरेर चाहिँ हामी सबैले तार्नुपर्ने हुन्छ है। यहाँ चाहिँ होप्सो खुट्टा चाहिँ टेक्न नपरोस् है।
यति धेरै रुख यार, कसरी लाने?
ए यस्तो त हामीलाई त इजी मनी फिजी मनी हो कि। अब म चाहिँ यहाँ राखिदिन्छु यसको बेबो र भाइरसलाई चाहिँ हेल्प गर्न जानुपर्ने हुन्छ अहिले। झोला यहाँ राखिदिन्छु म है। ज्याकेट नि खोल्नु पर्ला जस्तो गर्मी भयो यार। हिजो त राति त डेन्जरै भयङ्करै डर लागेको थियो नि। यहाँ अलिकति आइयो भने त यहाँ पानीले यहाँ हेर्नु पुरै पाल पऱ्यो, भित्र हाल्छ। बटार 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 बटार, गुड गुड, इजी इजी। ल सुस्मिता चाहिँ आउँदैछन् क्या, इजी छ। हिजो रातिको उस देखेर नि डराइदियो क्या बेबो। बटार बटार बटार, गुड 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 गुड, बटार। ला खुट्टा टेकिने यिनले त। उठ कहाँ लगेको त नि तिमीले?
म उता गएँ नि त अनि। लौ मार्यो, लौ मार्यो। के हुन, के हुन, सिधा गरेर रेस। अब कहाँको काप्दामा के हुन साथी, छिटो गर।
एकजना आउनुपर्छ, म त सकिनँ। यता अड्डा अड्डा एकछिन, अब मोबाइलै फुट्यो क्या मेरो। अड्डा भाइ कहाँ यता खाल्टा हाल्न लागेको नि अनि गाइस, झन्डै मोबाइलै फुट्यो नि यार। स्टार्ट हान स्टार्ट। खुट्टा भिज्यो नि पुरै। ल ढकेल त ल, मुटु फुट्ला जस्तो भयो।
खुट्टा काटिदियो।
परेन म पाइट खोल्छु। जुत्ता त अब धेरै लाउनु छ नि त। बटारे बटारे बटारे, अड्डा अड्डा के त बल्ल त हुन्छ। गुड गुड, बटारे बटारे।
आछु स्टार्ट गर्न खोज्न एकछिन चाबी अफ गर न। मरे नि बाबा, सकेन म त। ल उठ जाऊ बेबी, फसाउले भनेर कि खुट्टा त फुट्ला जस्तो चिसातिर।
यो पनि
अनि तिनजनाको सङ्घर्ष, मैले त्यहाँ बाइक अट्काइरहेको छु, बाइक फेरि स्ट्यान्ड लाउन मिलेन क्या फेरि, उता पल्ट्यो भन्दाखेरि डुला पुग्छ यार यहाँ त। र गाइज अर्को ब्रदरले चाहिँ हेल्प गरिदिनु हुनुहुन्छ त्यहाँ राख्नु पऱ्यो। आयो ल गुड, अघि नै यता राखेको भए हुन्थ्यो, त्यहीँ किन बस्नुपर्ने विमन। यस्तो गरौँ त ल, साइलेन्सरमा पानी छिर्यो कि यसको फिल्टरमा त नछिर्नु पर्ने है। तिमीलाई चाहिँ खुट्टा ठिराएर हैरान भइसकेको अवस्था लगाइ त्यसलाई यहाँ राखिदियो।
यतिखेर ड्राइभर चाहिँ हुनुपर्छ।
ल खोला चाहिँ यस्तो छ गाइस, झझर झझर परेको, यस्तो खोलामा तार्नु परेको अवस्था छ होइन। दामी तरिकाले यता ताल पनि बने यो पुल बनाउँदाखेरि। यो पुल कहिले भड्किन्छ थाहा हुँदैन। बाइक त्यहाँ अगाडि राखेको छौँ। ल अब है गाउँले यही नै हो, एउटा अब्सट्याकल त कटियो। हिजोको अलि अप्ठ्यारो थियो, हिजोको राति भएर अलिक डर लाग्ने भएको थियो, अहिले चाहिँ त्यति डरनाक छैन। यहाँ पौडी खेल्न चाहिँ एकदम मनाइ छ, किनकि यहाँ पानी उहाँ टान्छ यहाँबाट, अनि उहाँबाट फुट्ट निकालिदिन्छ गाइज। ल भाइरस बजार त्यहाँ जोसेको अवस्था। ल आऊ आऊ, बटारे बटारे बटारे, नछोडे है नछोडे नछोडे, बटारे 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 बटारे, क्लच छोडे क्लच छोडेर बटार्यो, सिधा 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 बटार्यो। भाइरस ब्रदरले नि च्याम्पियन, बटारे बटारे बटारे, जुत्ता त यत्तिकै नै भिज्छ ल। ल ल ल हाम्रो यो सानो पुन्टुले बाइक पनि चलिसकेको अवस्था। ल दामी, ल ल बधाई छ बेबो, अब त्यही बस्छ तिमी। ओ बुढीको माया बुढीको माया हेर। ल भाइरस ब्रदरको चाहिँ बेबोलाई चस्मा लाएर खोला तराई छ है, खोला तराई। ल है ल चस्मा लाएर भाइरस ब्रदरले बुढीलाई बोकेर है। ल है ल ल गाइज ल सही हो। ओ जोन च्याम्लिङ राई, ओ जोन च्याम्लिङ राईले यहाँ पुग्दै है पुग्दै। अब तिमी बुढालाई ठर्काएको देख्यो भने म तिमीलाई मार्छु, फेरि मार्छु, बुझ्यौ? गोली हान्छु म तिमीलाई। ल सही हो, यिनी जति भाग्यमानी कोही रहेनछ यो संसारमा भने। मेरो बुढी फर्स्ट भाग्यमानी, तिमी सेकेन्ड भाग्यमानी गाइज। ल गाइज दामी तरिकाले हाम्रो घोडा तारिसक्यौँ, अर्को घोडा चाहिँ त्यहाँ तर्दैछ दामी तरिकाले। पार गरिसक्यौँ बल्ल बल्ल दुःखले। त्यहाँ घोडाहरू हामी देखेर चाहिँ तर्नु मानेन, अब हामी चाहिँ अगाडि गर्नु भइदिनु छ, अरूलाई दुःख दिनु त भएन नि त। ल हिँड हिँड हिँड। भाइरस ब्रदर जति बेला पनि आफ्नो बुढीको साथमा बटाएर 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 ढकेलिदिनु है, एकजनाले ढकेलिदिनु हुन्छ। हामीसँग यहाँ साथी पनि हुनुहुन्छ ढकेलिदिनुको लागि, thank you so much. So बेबोलाई चाहिँ अर्को ब्रदरले हेल्प गरेर बेबर चाहिँ हिँड्दैछिन्। आऊ है हिँड्दै गुट्टुङ। भाइरस ब्रदरको नि राइडिङ स्किल चाहिँ नेक्स्ट लेभल अपडेट भइसकेको छ गाइज।
चामलिङ मसाले लग्छु बेबोलाई यहाँबाट मासु लगिदिन्छु।
अँ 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 लैजाउँ लैजाउँ, ल जाऊँ जाऊँ। हैटरे हैटरे ल म उठाइदिन्छु। ल पालो पालो यो ह्यान्डलमा जोर नपारौँ। रसिया मान्छे जस्तो, रसिया मान्छे जस्तो कुल्टुङ कुल्टुङ बोलेर। ल ठिक छ, खुट्टा नपुगेर नर्क एकछिन यो ह्यान्ड
ह्यान्डल राम्रो छ क्या यहाँ। त्यस कारण
रसिया मान्छेहरू यताबाट उठ्यो उताबाट पल्टिने जस्तो भयो क्या। यता पल्ट्यो उता उछर्चिन्छ, उता पल्ट्यो यता उछर्चिन्छ। यस्तो कमेडी लडाइँ हुन्छ नि बेला बेला त हेर्दै रमाइलो क्या होइन। चोट नलागोस् कि हामी चाहिँ चोट नलागोस् भनेर सबैले कवचको सेफ्टी गियर लाएर हिँडेका छौँ, मोटोवर्ल्डको हेलमेट लाएर हिँडिरहेका छौँ र त्यो भएको कारणले चाहिँ हामीलाई के हुँदैन। तर बाइक चाहिँ कडै हो कि मा, अझ पावर चाहियो, अझ कि अझ सस्पेन्सन दामी चाहियो भने त V4B ल्याउँदा हुन्छ। यो दामी छ यार, आमामा सास फेरेर केही बोल्न सकेन यार। नर्मल कुदाइ छ भनेपछि त्यो ड्याडीहरूलाई त्यो किन्ने हुन्छ, आफूले ल्याए हुन्छ गाइस। राइट हुकाम भन्ने ठाउँमा आएको छौँ, पारीबाट आएको हामी त्यो ओह्रालो झरेर हेर्नु कति डर लाग्छ ओह्रालो, अबै निकै। सो अगाडि तिनवटा घोडा र यहाँ म पनि अर्को मेसिनरी घोडामा चढिरहेको छु। उनीहरू रेस खेलिरहन् क्या, डेन्जर कुदाइरहन्। ऊ ढुङ्गा उचट्टाबाट कुद्छ धेर, आमामा क्या कुदाइदिएर ऊ दिलमुनि उचट्टालाई रेस खेल्ने हो रेस। के खस्यो जस्तो लाग्यो होइन? यो त कहाँ मेरो हो र, गाडीको पट्टा जस्तो, बाइकको र होइन, गाडीको पट्टा उछट्टिएर रहेछ कल। के खसे जस्तै देखिन्थ्यो क्या। त्यही पनि thank you so much. Confirm गर्नुपर्ने, चाहिने चिज खस्यो भने त बर्बाद हुन्छ। हुकम भन्ने गाउँ हेर्न सक्नुहुन्छ, दामी तरिकाको चलाइदिए हुन्छ। माथि बाइकले धुलो भराइदिएर हो पर्स्यौला बोकेर आउनु भैँसीहरू बस्छ यो माथि चाहिँ, त्यही गोबर हग्छ अनि त्यो मिसिएर मोल हुन्छ कि। बाटोमा के बनाउँदै हुनुहुन्छ हौ? ए खाजा खान लाउनु भएको? ए बिसाउन? ल ठिक छ, धन्यवाद। पारी चाहिँ माइकोट छ, यता हुकाम छ, तल्लो हुकाम माथिल्लो हुकाम होला, माथि जङ्गल पनि छ दामी तरिकाको। पछाडि ठुलो उडा उडा आइरहेको छन् केटीहरू पनि त्यहाँ आइपुगे, सबैजना बेबहरू पनि आइपुग्यो होला हो जहाँसम्म लाग्छ मलाई चाहिँ। हामी हो कि यो भनेको चाहिँ छैन, गाई बस्तुहरू रहेछन्। उडेर हान्दाखेरि मलाई त त्यहाँ लड्यौ, यसमा पुरै आइस आइस हुन्छ नि यस्तोमा त। ल ढकले र मैले पनि ढाडले कहाँ हुन्छ त नि।
ढाड यहाँ एक्लै उठायो एकचोटि फेरि यहाँ चिप्लियो।
ल उचाल। ल गाइस, होइन अलिकति लिक बिग्रेर मेरो ढाड कि त टेसी कि टेसी हो खै। ल गाइस, मेरो आना लोट्नु उठ्नु हिँड्नु भनेको त हाम्रो रेगुलरको काम हो होइन, एक्सर्साइज हो कि यो भनेको। त्यही भएर अहिले म मोटा छैन नि बाइक चलाएर, धेरै युएसमा गाडी चलाएर मोटा थिएँ म। दुईवटा खुट्किला काटिसकेपछि चाहिँ हामी यो घट्टे खोलामा आएको छौँ। अब म कुर्छु केटीहरूलाई पानी खानु पऱ्यो हो। तपाईँले त्यस्तो डाइरेक्ट खोलाको पानी खानुभन्दा माटोबाट फिल्टर भएर आएको पानी खाँदा चाहिँ एकदमै राम्रो, किन भन्दाखेरि त्यहाँ फोहोर पनि फालेको हुन्न अनि अलिकति बेसी फिल्टर पनि भएर आएको हुन्छ कि त्यहाँ। अनि ऊ त्यहाँ योमा चाहिँ अलिकति फोहोर हुनसक्छ है, नपाएपछि त यो पनि ठिकै हो पानी होइन, पानी नै मन लाग्छ प्यास लाग्छ भनेपछि पाएपछि चाहिँ यो ढुङ्गा माटोबाट फिल्टर भएर आएको पानी उहाँ टुर्र चोइरहेको म तपाईँलाई देखाउँछु। टक्कै यो गाईबस्तुलाई खाने मान्छेलाई खानको लागि मलाई अघिदेखि पानी खरो भइरहेको थियो, टक्कै यहाँ पानी खाइदिन्छु म। यहाँ चाहिँ डाइरेक्ट मुख हालेर त्यहाँ सर पनि आउन सक्छ, अलिक डरनाक हुनसक्छ यस्तो पानी चाहिँ यस्तो अरे हामी चाहिँ रहेछ। त्यहाँ ब्रदरले चाहिँ तार्दै हुनुहुन्छ, म गन्ड्याङ गन्ड्याङ पार्दै टक्क सजिलै तर्छ, खुट्टा पुग्यो भने त। बर्खा टाइममा चाहिँ यस्तोमा जुगा पनि हुनसक्छ फेरि। सुरक्षालाई चाहिँ म कुरेर बस्छु है। लगाइ यो सजिलो बाटो त लड्यो भने म उठाउनु त जान्न है। कुनाबाट जाउनु त सजिलो हो कुनाबाट। ल सुरक्षाले त आनन्दै लान्छन् के ढुक्क पारेर। ल सुस्मिताको पालो। नरोकियो क्या, रोकियो भने तिम्रो आत्मबल घट्यो भन्ने बुझे हुन्छ कि। पहिल्यै डिसिजन लिनुपर्छ कि त्यो बिचमा गएर डर लाएर बसेर फाइदा छैन। लैजाऊ लैजाऊ। अब त्यसो त जसरी पनि पल्टिन्छ नि बिस्तारो लैजाऊ, घुवाइ घुवाइ लानु पऱ्यो अरे। अनि अब त्यहाँ रोक्ने नै होइन कि तिमीले, त्यसरी त नपल्टेर को पल्टिन्छ र। हाल क्या घुवाम घुवाम हाल। गाडी नि यहाँ ढक्कल ढक्कल गरेर जान्छ।
ल विविध आइसक्नु भयो। उताको बाटो ढुङ्गा लास्टै उसुटाउने,
हो हो
उताबाट चाहिँ लेफ्टबाट ठिक रहेछ।
हल्का डिस्टर्ब भएको अवस्था छ, म चाहिँ यता गइदिन्छु। मान्छेलाई चाहिँ गाह्रै हुन्छ कि, गाडी पनि आएको छ हेर्नु त छतमा मान्छेहरू टन्न हालेर रुकुमेली गाइजहरू आइरहेको छन्, बिस्तारै चलाउनु पर्ने हुन्छ। रमाइलो कुदाएपछि चाहिँ हामी अब यहाँ टक्सेरा गाउँ देखिने ठाउँमा आइपुग्यो।
दामी मजाले यस्तो सम्म बाटो चाहिँ यता पुरै ग्राभल गरे जस्तो रहेछ, त्यस्तो खाल्डो खुल्डी चाहिँ छैन, अलिकति गाड्याङ गुडुङ चाहिँ हुने भइहाल्यो। ग्राभल गरेको ठाउँमा पिच जस्तो त कहाँ खोजेर हुन्छ र, तर बाटो चाहिँ not bad. वा त्यो ग्राङ ग्राङ कुदाउनु मजा आउँछ नि। यस्तोमा चाहिँ चिप्लिने चान्स हुन्छ, अन्त यस्तोमा त उडाउनु मिल्छ के। उहाँ आठो पिकअप दिइहाल्यो भने त डट बाइकलाई पनि जितिन्छ होला यसले त। हो कुद्दाको कुद्दै मजाको आइसकेको। ल गाइस, हामी फेरि तक्सेरामा आएर बसेको अवस्था। बाइक यहाँ पार्किङ छ, हामीले खाजा बनाउनु दिएको छौँ। अनि टाउको दुखेर हल्का बिपी लो भयो जस्तो छ। ब्रदरले बोकेर आज पति हुनुको एउटा उदाहरण बनिदिनु भयो बुढीलाई बोकेर खोला तारेर, होइन? ठिक छ, ठिक छ, सही छ। टाउको दुखेर चाहिँ ल ल। सो खुट्टा चिसो भएर चाहिँ टक्क लाएर प्लास्टिक हालेर भाइरस ब्रदरले चाहिँ लाउँदै हुन्छ दामी तरिकाले, ढुलै ढुलो। तेरा गाइस, अब यहाँ पुलिस चौकी पनि आउँछ, त्यसपछि चाहिँ हामी पछि पछि गइन्छ होइन। बन्चरो ड्याम के ड्याम हालेको रहेनछ। ल बाई बाई। पारी साइड सेरा भन्ने गाउँ छ, ऊ चाहिँ मलाई अघि नै ढोटो खायो, अहिले बेटाको नाम भनेको बाटो चाहिँ छोडिदिन्छ, धन्यवाद। राइट सही हो, धेरै हुन्छ। अब बाख्रामा हेर्नु, बाख्रामा हेर्नु, बाटोमा हेर्नु भेडाहरू टन्न छन्। एउटा भेडा हाम फाल्यो भने सबै भेडा हाम फाल्छन्। जाँदा हुन्छ। ओहो हजुरको त खतरा खुकुरी छ त त्यहाँ त यार। खै हेरौँ त के गर्न राख्नुभयो त्यहाँ? आमा खतरा छ त यार। हे गरेर कुखुरा बाख्रा चोर्न आयो भने हाल्ने क्या। त्यो घाँटीको के हो तपाईँको? त्यो माला कस्तो के को माला हो र?
यो
माथिको त्यो के हो त्यो?
गाडी खुर्पानी
हजुर आफै बनाउनु भयो क्या यो?
हो।
खै एउटा दारी टार्ने हजुरको, यहाँ टार्ने है। ए सही बनाउनु भयो रहेछ त। कहाँ हो तपाईँको घर?
यो
ए यो रमाइलो छ ठाउँ।
के रमाइलो।
सो यो सबै तपाईँको बाख्रा हो?
दुई
दुई घरको? तपाईँको कतिवटा छ?
सही होला, सही होला।
हजुर 100वटा? 100वटा वर्षमा कति हुन्छ इन्कम, फाइदा?
ए 3-4 लाख।
3-4 लाख कमाउनुहुन्छ। जीविका चलेकै छ। छोराछोरीहरू
छोराहरू जेठा छोरा विदेश।
विदेश? तपाईँको छोरा हो?
होइन, मेरो छोराको एउटा घर छ घोडाखोला, घोडा पनि घरमा।
यो के हो त्यो चुच्चो चुच्चो फेरि उतापट्टिको
यो कल्टी
के गर्ने अरे? ए सानो चम्काउने होइन त्यो?
सरकारका
Thank you, thank you यार। के छ हालखबर? यार चिकित्सको हे तिम्रो छैन यस्तो खुकुरी?
नै म स्याउ हेर्न गएको।
ए ए ए ल हुन्छ, राम्रोसँग बस्नु है। गाह्रो हो, छिटो यता आइज। यो सानो बाठीलाई हेर्नु न क्या रङ्ग लाग्ने हो। बिस्तारै जान्छ मैले गुरु। ल सही हो। यहाँ बाजे जाडो भयो रहेछ बिचरा बाजेलाई। फेरि हामी यहाँ डाँडामा आइयो। मान्छेहरूलाई उक्लिन अलिकति गाह्रो पनि भएको हुन्छ यतातिर होइन, घटर घुटर गरेर गएको हुन्छ। घट्याङ घट्याङ हार्ड रोडमा चाहिँ सस्पेन्सन कम्लो चाहिन्छ कि, त्यो भएको कारणले यसमा कम्लो पनि बनाउनु मिल्छ, साह्रो पनि बनाउनु मिल्छ कि, त्यो फाइदा भयो कि हामीलाई। गाउँको क्या बवाल देख्ने माथि होइन, ठाडै ढुङ्गा कोल्ट्यो तर छाना पाल पर्दैन। त्यस्तो ठाउँमा ठाडै ठाउँमा छ। यहाँनिर एउटा गुजुप्प गाउँ रहेछ, अलिकति पर्छ पिच रोडमा दामी तरिकाले। काँक्री तल सानो खोला उखुहरू, ओ क्वाक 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 रट्टु भाले। लगायत हामी चाहिँ यहाँ बसेर एकछिन पेट्रोल हालिदिन्छ, यहीँ बसेर कुर्नु पर्ला क्या हो दामी तरिकाले। लगायत हामी चाहिँ काँक्रीमा पेट्रोल पम्प बन्द भएको छ। सो अलराइट गाइज, खै के भएको गाइज, के हो मङ्की मास्क लाएर नि त्यहाँ। सो हामी चाहिँ कुरेर बस्यौँ, हामी सबैले पेट्रोल हालिसक्यौँ। ए नअड्नु म अड्डिन्छ होइन, सजिलै हुन्छ नि त अब त। ओ my God, क्या बवाल क्या बवाल। बगरमा आइसकेको छौँ। हो क्वाक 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 क्वाक। तर पुलिस दाइ फोनमा बिजी हुनुहुन्छ र हामी जान्छौँ, बाई बाई। हामी चाहिँ यो धारापानी भन्ने ठाउँमा आइसकेको छौँ। खारबाङ 18 किलोमिटर, काँक्री 22 किलोमिटर रे, लुकुम यहाँबाट 27 किलोमिटर रे, पाथी हाल्ने चाहिँ यहाँबाट 44 किलोमिटर रे, बुर्तिबाङ यहाँबाट 85 किलोमिटर, बागलुङ यहाँबाट 170 किलोमिटर, पोखरा यहाँबाट 240 किलोमिटर, काठमाडौँ यहाँबाट 441 किलोमिटर रे। यहाँबाट चाहिँ ऊ ताल रहेछ। हजुर हजुर,
तकसेरा आउनु भएको थिएन? ए म त्यही त हेरेको छु, तपाईँ बेबो अनि तपाईँको बुढी कतिजना आउनुभएको?
हजुर हजुर, चार पाँचजना छौँ हामी।
चारजना? चारजना आउनुभएको छ आज यहाँसम्म हो?
अझैसम्म ऊ आउँदैछन्।
ए अनि खै त अरू हो बिर्सेन है दाइ, अब हिँडेर आउँछु क्या पुरा एकदम आएको नि।
ल thank you यार। हुन्छ हुन्छ, thank you यार।
ल ल दाइ है।
ल हुन्छ। ब्रोहरूले त सही आगो पनि टापेको अवस्था, हाम्रो लागि आगो बाल्टेको अवस्था गाइज। आगो आगो हो, बाइक साइक सब छोडेर आगोतिर लगाऊ केटा, आगोतिर। हो यस्तो स्वागत, आगोले स्वागत गरेको धेरै राम्रो गाइज, दामी। यो जति वार्म welcome कहीँ हुन्छ? ल दामी। हामीलाई चाहिँ यहाँ यो भनेको संसारमा आसाममा हामीले कहिल्यै स्वागत पाएको थिएनौँ यस्तो चिसोमा डाइरेक्ट आउँदाखेरि यस्तो तातो स्वागत चाहिँ
के अरे कोक्रा यो खोल्न पाए त बोर्न लगाइसकेँ म।
हो र। ल दाजु तिमीले मोहनी लगायो, मोहनी लगायो, छिनको छिनमा लै लै संसारै भुलायो, खोटाङ जिल्ला।
खुसीले भुइँमा खुट्टा छैन होला हैन? तेल बजार आउने बित्तिकै तातो आगो ताप्न पाइएछ, योभन्दा सुख शान्ति त
ल अर्को हिरो दामी बाइक आयो गाइज। ल thank you so much. ल है दामी, हाम्रो लेक सिटीमा वार्म welcome भएको छ। ल हामीलाई चाहिँ यहाँ टक्क लाएर welcome गर्न आउनु भएको छ। ल सानो भाइ, ल thank you so much है। सो गाइज हामीले चाहिँ यस्तो बनाइरहेको दामी तरिकाले।
राम्रो दारी नफाल्नुहोस् न, राम्रो दारी।
मेरो दारी दुनियाँलाई किन भारी
यो दारी मैले भनेको जस्तो गराउन आउँछ कि नै?
आउनु।
यहाँनिर पातलो बनाउने, यत्तिकै पातलो बनाउने कि यहाँ पनि केही हुन्न भनेको मान्नु, यत्तिकै पातलो बनाउने यहाँ पनि, अनि यति बनाउने, यो साइड साइडको चुचो चुचो बनाउने, कति ह्यान्डसम कति ह्यान्डसम।
ल ल ल दामी। ल बुढीले भने जस्तो गरेर आइदिउँ, मिलेन भने कस्तो लाग्यो रुम? आमा मेरो साथीको होटल हो नि फेरि। तातो पानीमा झ्वाइ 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 दिन्छ। तर आज लास्ट खुसी भयो भने होटल पाएर, किन भन्दा सफा सफा हुन पाइन्छ नि त अब टाकटुक टाक। महत्त्व राम्रो होटलको महत्त्व चाहिँ यसरी थाहा हुन्छ कि आज यसरी खलखल आयो। अब तिमीहरू चाहिँ के गर्छौ कुनी? तिमीहरू दुइटा के छ हालखबर? तिमी त एक्लै ए बरा यिनलाई साइडमा घुस है। ल बधाई छ, म सामान लिएर आउँछु गाइस। ल यहाँ हाम्रो एमआरबी ग्याङ रुकुमकोटको होइन। ल एक हल्ला ल बाई बाई।